त्यो कुहिएको आलु देखियो त।
साइडमा राख न, म बुढा देख्छु कि।
ल ल बोरा झिक। ल दाइ हेलो गरिदिनु पऱ्यो त।
के भन्नुभयो? Hello hello.
So hello guys, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि जे हुन्छ नि आज चाहिँ म बिहान बिहान बिहानै उठ्ने बित्तिकै मुखसुख धोएर तातो पानी खाएर फेरि चौरमा आइरहेको छु कि, किनभने आज चाहिँ दाइरामा भएर फेरि ड्राइभिङ सेन्टरतिर जान लागिरहेको छौँ। ल ल दाइले गाडी सिकेको नि भयो कि 10-11 दिन भयो। अनि के कस्तो हो तपाईँहरूलाई पनि देखाउँछु भनेर कि अहिले त बिहानै उठेर आइरहेको थिएँ, त्यही भएर घाम उदाउँदैछ कि देख्न सक्नुहुन्छ, घाम उदाइरहेको छ अहिले त। अनि देख्न सक्नुहुन्छ यहीँबाट खोला पनि बगिरहेको छ कि, अलि राम्रोसँग देखिएको छैन होला। अनि देख्न सक्नुहुन्छ यहाँ बिच बिच हेर्नु कस्तो खरै खर जस्तो पलाइरहेको छ कि, क्या राम्रो देखिरहेको छ। अनि यतातिर त पुरै डाँडै डाँडा देखिन्छ कि, झन् राम्रो देखिन्छ यहाँबाट चाहिँ। हुन्छ नि यहाँनिर बिहान बिहान आएर मस्त घामको तातो हुन्छ नि किरणहरू आउँछ, अनि डाँडा देखिन्छ, खोला देखिन्छ, बहुत मजा आउँछ कि। त्यही भएर म इन्ट्रो गर्न धेरै जसो यहीँ नै आउँछु। देख्न सक्नुहुन्छ साइकल लिएर आइरहेको थिएँ। त्यो सब चाहिँ घर जान हो, घर गएर नास्ता खानु छ, पानी मात्र खाएर आएको थिएँ कि। अब घर गएर नास्ता खान्छु, त्यसपछि बाइकमा मर्दै भएर ड्राइभिङ सेन्टर जान्छौँ, त्यही नै हो, वहीँ जान्छौँ अनि वहीँ गएर भेटौँला। गाइज अहिले त हामी घरबाट निस्केको, जे होस् घर गएर मस्त नास्ता सास्ता खाइयो। अनि बल्ल हामी जान लागेको कि ड्राइभिङ सेन्टरतिर। लगभग लगभग दाइले गाडी सिकेको नि भयो कि 8-10 दिन, अहिले त पर्फेक्ट चलाइरहेको छ कि। अझ एक दिन बाहिर जाने भनेर आएको छु मैले चलाएर, हेरौँ के हुन्छ होइन। गाइज देख्न सक्नुहुन्छ यहाँनिरबाट खोला छ, अनि हुन्छ नि उता पर मन्दिर छ कि, अनि मन्दिरको तलबाट पानी बग्छ, कस्तो राम्रो देखिन्छ। अहिले त यो घाँसहरू पलाएर त्यति राम्रो देखिएको रहन्छ कि। के छ भाइ, ठिक छ? कपाल कसले काट्ने भयो? कपाल त खतरा है। ठुलो बाबाले दसैँ तिहारको छुट्टी भएर। ल बस है। गाई यसो भाइलाई हेरेको, भाइको कपाल त्यसो हजुरबाले टाटे पाटे काटिदिनु भएको रहेछ कि। यहाँनिर हेर्नु न मस्त इन्डियाबाट आएर यसरी झाडीसाडी फाँडेर यसरी बस्छन् कि यहाँनिर देख्न सक्नुहुन्छ। हुन्छ नि नेपालीले यसरी बस्न पाएन कि, इन्डियनहरू आएर यसरी मस्त बस्छन् कि। हुन्छ नि यसो हेर्न पर्ने सरकारले पनि के हेर्ने। अब झलुङ्गे पुल नै आइसक्यौँ, यहीँ हो कि झलुङ्गे पुल चाहिँ। ओ my God, यहाँ अलिक कङ्क्रिट छ कि, डर लाग्छ। गाइस देख्न सक्नुहुन्छ झलुङ्गे पुल चाहिँ यही हो, यतातिर हो कि पुल। अहिले त मान्छे हिँडेन त्यो पुलमा त, मान्छे हिँडेन त्यो पुलमा त, बन्द थियो त।
अँ मान्छे जान्छ नि त,
तर गेट सेट लगाएर चढेर जान्छन् क्या न,
जान्छन् कि मान्छे अलिअलि।
डर के आगे जिते भन्ने मान्छे चाहिँ जान्छन्, हामी चाहिँ गइन्। गाई देख्न सक्नुहुन्छ यहाँको बाटो तपाईँहरूलाई अस्ति नैको भिडियोमा पनि देखाएको थिएँ, अहिले त झन् बिगारिदियो के।
आलु झिकौँ न आलु।
आलु आलु एउटा भए त झिक्न हुन्थ्यो, कुहिएको आलु देखियो त।
साइडमा राख न, म बुढा देख्छु कि।
ल ल बोरा झिक, ल ल ए गाडी आएर त नडरा न, डराउँछ यो फेरि है। तेरि अटल दिमाग खराब गरेर यता जान्छु म त।
डर के आगे जिते पाउँछ के हो?
अब यहाँदेखि लगभग लगभग धेरै भनेको 2 मिनट लाग्छ कि ट्रायल सेन्टर पुग्नको लागि। अनि त्यहाँनिर एउटा तोरीबारीहरू छ, ठ्याक्क त्यसको अलिक पर गएपछि ट्रायल सेन्टर आउँछ कि। अनि त्यसपछि त्यहाँबाट चाहिँ म सिधै भित्र त पुग्दैन भिडियो बनाउँदै, जस बाटोमै बन्द गर्छु, किनभने खालि भिडियो बनाएको छ बनाएको छ भन्छन् कि फेरि होइन। हुन्छ नि दाइलाई सिकाउने दाइ हुनुहुन्छ नि, त्यो दाइको अगाडि चाहिँ मैले भिडियो बनाएको बनाएको कहिले रिल्स बनाउँछु कहिले ब्लग बनाउँछु नि त, कहिले कसो झिझन लाग्न सक्छ नि त। त्यही भएर चाहिँ अहिले बनाउँदै बनाउँदै नजाने भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ होइन। अब चाहिँ यहाँदेखि हामीलाई राइट साइडतिर जानुपर्छ, यहाँ राइट साइडतिर गएर त्यसपछि बल्ल ओहो घाम आयो, कस्तो घाम घाम भयो होइन।
घाम घाम भयो।
घाम के भन्न खोजेको तातो घामको उस आयो कि, किरण आयो कि।
भिटामिन
अब यहाँदेखि धान सुरु हुन्छ कि, हेर धान कति राम्रो छ।
खै
यो यहाँनिर के बनाउनु लागेको छ है?
खै धान त कडा छ त,
धान यहाँ भनेको होइन कि त्यहाँनिर भनेको मैले त, यहाँनिर हेर धान अझै पाकेको छैन कि, तर धान
धान त कडा छ त। आहा,
क्या हेर्नु सर धानै धान धानै धान धानै धान, टक्क यता बस्ने अनि बिहान बिहान उठ्ने अनि यो भाग हेर्ने के, टक्क अघि चिया खाँदै यो भाग हेर्न बहुत मजा आउँछ क्या न है।
बिहान बिहान उठ्ने, बादलीमा चिया खाने, धान हेर्ने।
जस अब चाहिँ हामी हाइवे नै आइसक्यौँ, देख्न सक्नुहुन्छ ऊ त्यहाँ अगाडि हाइवे छ, हाइवेमा जान्छु यति टुच्छ। अनि त्यसपछि भिडियो बन्द गर्छु कि हाइवेमा गएर। जस अलिक भिड छैन क्या आज हाइवेमा होइन, जस अलिक भिड रहन्छ कि, तर मेरो पछाडिबाट यस्तो मजाको घाम लगाइरहेको छ नि, सक्क ढाडमा तातो किरणहरू आइरहेको छ कि घामको। जस ऊ त्यहाँ अगाडि यो ट्रायल सेन्टर छ, त्यहाँ जान्छौँ, त्यसपछि सिधै तपाईँलाई त्यहीँ गएर भिडियो बनाउँछु कि। Bye bye. So guys अहिले त हामी ट्रायल सेन्टर नै आइसक्यौँ, दाइ त टोकन काट्न गइरहेको छ कि भित्रतिर। गाइज देख्न सक्नुहुन्छ यहीँ यो ट्रायल सेन्टर त यहीँनिर हो कि, मस्त हुन्छ नि नचाउने एटमा। अनि देख्न सक्नुहुन्छ कति धेरै भिड छ यहाँ चाहिँ। आज चाहिँ आयो काटिस टोकन, कति दिन भएर रहेछ?
10 दिन आज
अब 3 दिन छ मात्र, 3 दिनपछि सक्यो न। के गर्ने बाहिर कि भित्र चलाउनु हुन्छ?
बाहिर जाउँ आज।
बाहिर। ल गाइज अब चाहिँ हामी आज बाहिर जाने भनिरहेको थियौँ कि, यत्रो दिनसम्म भित्र चलाइरहेको थियौँ, तर आज बाहिर जाने भनिरहेको छौँ। अब बाहिर चलाउँछौँ। अनि तर हुन्छ नि यहाँ सिकाउने दाइ हुन्छ नि, उहाँलाई कुर्नुपर्छ कि, त्यो दाइलाई कुरिरहेको छ मैले चाहिँ। देखिन्छ त्यस्तै गरेर हो कि घुमाउनु चाहिँ।
बाहिर जान त अब यहाँ के, यहाँ एउटा मात्र रुल हुन्छ, एटमा गयो यता जाँदा अनि यता गइन हेर्ने, यता जाँदा ऐना हेर्ने। मेन भनेको क्लच र स्टेरिङ मिलाएपछि यहाँ पर्फेक्ट। एउटा मात्र रुल, एउटा मात्र दिमागमा सम्झिने, बाहिरको कुरा सिकिन्न। यहाँ बाहिर मोडमा, बाहिर मोडमा कति काट्ने, कति काटेर त्यो गाडी सिधै हुनु पऱ्यो, अर्को लेनमा गयो भने त ठोकिन्छ होइन।
के बाहिरतिर बरु मजा सिक्न पाइन्छ न। कसरी पास गर्ने गाडी यताउता सब सिक्न पाइन्छ बाहिर त।
अनि त्यो सिक्नु पऱ्यो नि त। अब एक दिन एक दिन गरेर सिक्नु भने त जम्मा 13 दिन मात्र छ। 13 दिनमा यहीँ मात्र कति घुमा घुमाई घुमा घुमाई गर्ने त नि।
ल गाइज, अब चाहिँ हामी बाहिर जान लागेको। यो हुन्छ नि यहाँ दाइले चलाइरहनु भएको छ कि देखिन्छ हुन्छ यहाँ दाइ।
तपाईँको नाम के हो नि? सन्तोष। सन्तोष।
गाइज ल दाइ हेलो गरिदिनु पऱ्यो यता।
सन्तोष अनि के भन्नुभयो?
हेलो हेलो,
ल यहाँ चाहिँ नयाँ दाइ।
नराखे यार।
होइन राख्न त राखिन्न, एडिट गर्ने कसरी बनाउने सिक्न मात्र हो कि अझै दाइ होइन।
हजुर,
ल गाइज देखिन्छ दाइले सिकाउँदै। के छ दाइ, बिजी रहेछ कि रहेन?
पावर होइन नि है यार, केटाहरूको
गाडी आयो, गाडी आयो। ल गाइज अब चाहिँ दाइले चलाउन लगाइरहेको छ।
कहाँबाट खोजेर ल्यायो?
यो तान तान ल
छोड्छ नि त हल्का रेसमा।
रेसमा उठा कि। ल अब मस्त चला। यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ, मस्त यस्तो भ्यू हेर्दै हेर्दै हो कि हामी चाहिँ जान्छ। देखिन्छ हुन्छ यतातिर डाँडाहरू क्या राम्रो देखिन्छ कि गाइज। देखिन्छ हुन्छ यो चाहिँ नुवाकोटको डाँडा हो कि माथिको। अब हामी सिधै जान्छौँ, त्यसपछि फेरि यता लेफ्ट साइडतिर जान्छौँ कि। हामी त जङ्गलको छेउमा आइसक्यौँ, तर यतातिर बाटो बनाउनु लागेको रहेछ कि, त्यही भएर चाहिँ हामी ब्याक गर्न लागिरहेको छौँ।
हर्न बज्यो है।
ल राइट काट, राइट काट, फुल काट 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 काट।
ल
ल
भयो।
अहिले त हामी जङ्गलतिर नै आइसक्यौँ चलाउँदा चलाउँदै। देखिन्छ हुन्छ पुरै जङ्गलै जङ्गल छ कि, जङ्गलको छेउ छेउमा चलाइरहेको छौँ। अनि देखिन्छ हुन्छ बाटो पनि कस्तो पुरै कच्ची छ कि, गाउँ जस्तो देखिरहेको छ। अहिले त हामी फर्किन लागिरहेको छौँ। देखिन्छ हुन्छ गाडी उतातिर जान लागिरहेको छ। जे हुन्छ नि माथि डाँडातिर गइयो, जङ्गलतिर गइयो, अनि म ग्राउन्ड थियो त्यहाँबाट घुमेर फेरि फर्किँदै फर्किँदै आइयो कि। अनि एउटा आन्टी दौडेर यस्तो हँसो लागिरहेको थियो, त्यो त मैले क्याप्चर गरेन भिडियोमा। देखिन्छ हुन्छ यस्तो छ गाउँघरतिर जस्तो आइरहेको छौँ हामी चाहिँ। देखिन्छ हुन्छ धान काटेर राखेको यहाँनिर मस्त धान पुरै काटेर सुकाइराख्नु भएको छ। हामी त हाइवेमा पो आइएछ।
हजुर।
दाइको त लाइसेन्स छैन, त्यही भएर यहीँबाट घुमाउनु लागिरहेको छौँ कि। देखिन्छ हुन्छ अगाडि हाइवे छ नि त।
जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ है, जाऊ जाऊ।
लगाइ यो चाहिँ ब्याक गर्न लाग्यो, यता नाली छ कि यहाँनिर नाली छ, त्यही भएर यस्तो दाइले यहाँ हुन्छ नि कन्ट्रोल गरिदिइराख्नु भएको छ कि।
भयो ल।
के छ भाइ, हेलो गरिदेऊ।
भ्लग बनाउन क्या
भाइले त टुप्पी पालेर रहेछौ त,
अगाडि अगाडि
खै ठुलो है टुप्पी त लास्ट।
अस्ति
संस्कृत पढ्छौ?
कसरी उठ्यो नि त।
संस्कृत कहाँ पढ्छौ?
नयाँ।
नयाँ मिल स्कुल सबै त्यहीँ हो। लगाएर देखिन्छ चल त घुमाइयो। अब चाहिँ हामी जान लाग्यो यताबाट, किनभने पछाडि हाइवे थियो नि त, त्यतातिर नजाने भनेर कि, किनभने दाइको लाइसेन्स छैन। लगाएर हामी ट्रायल सेन्टर आइसक्यौँ। देखिन्छ हुन्छ अहिले त हामी गाडी सिकेर नि घरतिर फर्कँदैछौँ। त्यो हुन्छ नि आज चाहिँ हामीलाई सिकाउने दाइ चाहिँ चेन्ज भएको थियो कि, अनि त्यही भएर अलिक कन्फ्युज भयो, त्यति धेरै भिडियो नै बनाइएन कि। पहिले भएको दाइ त झिम्मिसकेको थियो, त्यही भएर पनि भिडियो बनाइएको थियो, कुराकानी हुन्थ्यो, त्यो त यस्तो अलिक भएन होइन। अब चाहिँ हामी घरतिर जान लागेको छौँ कि। जस अहिलेको पुल थियो नि, अब त्यो पुलनिर नै आइसक्यौँ हामी चाहिँ। अब यहाँबाट कच्ची बाटो सुरु हुन्छ, झ्याउ लाग्छ कि, त्यसपछि फेरि मलाई इप्ती हुन्छ हुन त, त्यही पनि गाडी देखिन्छ हुन्छ। अहिले त बनाउनु लागेको रहेछ जस, तर बनाउनु लागेको कि बिगार्न लागेको कि मेसै नपाइने कि, बन्दै बन्दैन। झन् अस्ति बरु पिच थियो यति, अहिले त यही पनि छैन। यही बेला लैहालौँ होइन, झ्याउ हुन्छ फेरि अहिले फस्यो भने। बाइक त अगाडि लगेर ठ्याक्क चोचोमा बसाल्न पर्छ कि, यहाँनिर ल रुक्न पर्छ कि। गाडी देखिन्छ हुन्छ भाँडाहरू, एउटा भाँडा झिक्ने रसो हो क्या चाहिँ, कति धेरै भाँडा हो कि, यस्तो बाइक छ तर पनि ओहो। निकाल केटा निकाल, निकाल केटा निकाल। तर कच्ची बाटोमा चलाउनु त गाह्रै हुन्छ। हेर अन्टिल चलाएको हेर। गाडी देखिन्छ हुन्छ। अहिले त हामी पुलमा पनि आइसक्यौँ, जस जाम भएर दिमाग खराब के। लगाइ अब त हामी घर साइडतिर नै आइसक्यौँ। जस यहाँदेखि 2-3 मिनट हिँडेपछि घर आइन्छ कि, अनि घर गएर भेटौँला, त्यही नै, बाई बाई।
So guys, this is the next day. हिजो चाहिँ मस्त गाडीमा गइयो, घुम्यो, रमाइलो भयो। जे हुन्छ नि, तर हामीलाई सिकाउने दाइ चाहिँ पर्नु भएन कि, उहाँ चाहिँ एकदम बिजी हुनुभयो, त्यही भएर अर्को दाइसित जानु पर्थ्यो। त्यही भएर त्यति राम्रोसँग गफ गर्ने पनि पाइएन कि, गफ त गरियो, त्यो हुन्छ नि झिम्मेको दाइसित जस्तो गफ चाहिँ भएन कि, यस रमाइलो भयो। अहिले चाहिँ भिडियो एडिट गरेर हुन्छ नि, हिजो जति बिहान आएको थिएँ नि त्योभन्दा बिहान आइरहेको छु अहिले चाहिँ म इन्डिङ गर्नको लागि। देखिन्छ हुन्छ गाइज, हिजो त काम यहाँनिर थियो, अहिले यहाँनिर छ कि अझ उदाउँदै उदाउँदै छ। यहाँ आउँदासम्म आएको थिएँ कि म हिजो चाहिँ, अहिले त यहीँ हुँदासम्म आइरहेको छु कि, देखिन सक्नुहुन्छ कति छिटो आइरहेको छु। यो हुन्छ नि हिजो एकदमै धेरै रमाइलो नि भयो, मस्त घुमियो पनि, अनि यस ठिकै भयो कि। अनि भिडियो एडिट गरेर भ्याएर बल्ल आइरहेको छु अहिले चाहिँ। यस त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।